नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि तपाईँमाझ उपस्थित भइसकेको छु। सबैभन्दा पहिले त यहाँलाई विजयादशमी 2074 को हार्दिक मङ्गलमय शुभकामना। तपाईँको यस वर्षको बडा दशैं शुभ रहोस्। हामी यो शुभकामना तपाईँ आम दर्शक एवं हाम्रा सम्पूर्ण चलचित्रकर्मी, कलाकार एवं प्राविधिक तथा हामीलाई माया गर्ने हाम्रा सम्पूर्ण शुभेच्छकहरूप्रति समर्पित गर्न चाहन्छौँ। अबलाई भने कार्यक्रम मुभी एक्सप्रेसलाई अगाडि बढाउँ एउटा चलचित्रको प्रसङ्गबाट, जसको नाम रहेको छ ऐश्वर्य। हो, केही समय पहिलेका नायक रमेश उप्रेती लामो समय पछाडि अर्को एउटा चलचित्र मार्फत पुनः नेपाली चलचित्र क्षेत्रमा जुर्मुराउने उद्देश्यका साथ आएका छन्। उनले स्वयं निर्माण गरेको चलचित्रको नाम रहेको छ ऐश्वर्य। ऐश्वर्य मार्फत उनीले आम दर्शकको के कति साथ पाउने हुन्, यसको लागि भने केही समय कुर्नै पर्ला। तर अहिले भने यसको ट्रेलर आउट गरिसकिएको छ र ट्रेलर रिलिज कार्यक्रमको सम्बन्धी हामीले एउटा सामग्री तयार पारेका छौँ, हेरिहालौँ।
नायक तथा निर्माता रमेश उप्रेतीको कमब्याक मुभी ऐश्वर्यको ट्रेलर रिलिज गरिएको छ। गएको साता राजधानीमा एक कार्यक्रमको आयोजना गरी फिल्मको ट्रेलर रिलिज गरिएको हो। चलचित्रमा रमेश उप्रेती, केकी अधिकारी, दीपिका प्रसाई र प्रशान्त ताम्राकारको मुख्य भूमिका रहेको छ। समारोहमा रमेशले दर्शकलाई समय सापेक्ष सुहाउँदो फिल्म लिएर आएको बताए।
संसारमा सिनेमा आफ्नो बुझाइले बनाउने हो। सिनेमाको होपको लेभल मापदण्ड गर्ने त्यो यन्त्र बनेको छैन, किन जुन दिन रिलिज हुन्छ त्यसको अघिल्लो दिनसम्म रातिसम्म मात्र होप हुन्छ, भोलिपल्ट त ती अदृश्य शक्ति, दृश्य शक्ति भगवान्हरूको जो दर्शक हुनुहुन्छ उहाँहरूको हातमा छ। त्यसले गर्दाखेरि हामीले होप बिना त जीवनै चल्दैन, त्यो होप भएर चाहिँ सिनेमा बनाएको हो। त हामी त्यति होपलेस भएको छैन, तर डेफिनेटली चाहिँ जुन बुझाइ रमेश उप्रेतीको थियो, जुन बुझाइ यो ऐश्वर्य टिमको थियो, त्यो हिसाबले यो चलचित्र बनेको, त्यो हिसाबले मैले कन्टेन्ट पिक गरेँ। तर मलाई चाहिँ के चाहिँ आशा छ भने दर्शकहरूले जब यो चलचित्र हेर्नुहुन्छ एउटा छुट्टै किसिमको आनन्द र उहाँहरूलाई आभास हुन्छ, किनभने नेपाली फिल्ममा पनि यो लेभलको चलचित्र बन्दो रहेछ, थोरै पैसामा फेरि त्यो पनि हामीले गर्न चाह्यो भने के हुँदो रहेछ र भन्ने कुरा चाहिँ यसमा मैले चाहिँ देखाउने कोसिस गरेको छु। आशावादी चाहिँ छु। त्यो पहिल्यैदेखि चाहिँ यसलाई म अलिकति भूमिका बाँधौँ। मलाई के लाग्थ्यो भने जब मेरो सिनेमा रिलिज हुन्थ्यो, साइडमा चाहिँ आमिर खान, सलमान खानहरूको सिनेमा चल्थ्यो, अनि म त्यो हलमा गएर हेर्दाखेरि म पनि कहिले त्यहाँ त्यस्तो सिनेमाहरू खेल्ने होला होइन, त्यो लेभलको सिनेमामा पनि कहिले खेल्ने होला जस्तो हुन्थ्यो। अनि हामी जहिले पनि त्यहाँबाट चाहिँ त्यो पीडित हुन्थ्यौँ कि हामीलाई तुलना त्यतातिर गरिन्थ्यो, त्यो दर्शकले बुझ्नुहुन्थेन कि हामी कसरी काम गरिरहेछौँ। यो अफ्रिकाको बिचमा चाहिँ आफ्नो बाटो खोजे जस्तो करियर थियो, त्यो कुनै एउटा भूत न भविष्यको क्षेत्रमा थियौँ हामी। मलाई लाग्थ्यो कि कुनै दिन मैले चाहिँ अझै राम्रोसँग सिनेमालाई बुझेँ र कुनै दिन म सिनेमा बनाउन सक्षम भएँ भने म एउटा यस्तो सिनेमा बनाउँछु, त्यो मेरो ड्रिम चाहिँ जिन्दगी एउटा ड्रिम प्रोजेक्ट हुनेछ। र म आफूले आफूलाई चाहिँ त्यो जुन एउटा मसँग रहर थियो कि म पनि यस्तो तरिकाले यो क्यानभासमा म चाहिँ आफूले आफूलाई प्रस्तुत गरौँ भन्ने थियो, त्यो हिसाबले चाहिँ मैले यो चलचित्र ऐश्वर्यको कल्पना गरेँ हो। र त्यो हिसाबले बोल्नुपर्दा चाहिँ यो मेरो लागि ड्रिम प्रोजेक्ट हो।
स्वास्थ्य समस्याका कारण केकी भने अनुपस्थित थिइन्। यता डेब्यू नायिका दीपिका सबैबाट साथ मिल्नेमा आशावादी देखिन्। प्रेम र द्वन्द्वको सम्मिश्रण रहेको ट्रेलरलाई धेरैले रुचाएका छन्। त्यसो त यस अघि सार्वजनिक फिल्मको गीत सबैको प्रिय बनिसकेको छ। फिल्मको समग्र प्रचार सामग्री निहाल्दा नायक तथा निर्माता रमेशको कमब्याक सुखद हुने अड्कल काट्न सकिन्छ। यो फिल्मलाई दिवाकर भट्टराईले लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रमा लगानी अर्जुन श्रेष्ठ, किरण राणा उप्रेती र निर्मल शर्माले संयुक्त रूपमा गरेका छन्।
अभिनेता रमेश उप्रेतीले ऐश्वर्यलाई आफ्नो कमब्याक फिल्म बनेका छन्। उसो त यसभन्दा अगाडि उनले एउटा फिल्ममा अभिनय गरि नै सकेका छन्, जसको नाम हो ब्रासलेट। तथापि त्यो फिल्म व्यावसायिक रूपमा भने सफल हुन सकेन। यसकारण पनि हुनसक्छ रमेश उप्रेतीले ऐश्वर्यलाई नै आफ्नो कमब्याक फिल्मको रूपमा रोजेका छन्। खैर, फिल्म के कति सफल हुने हो यसको लागि भने आगामी कार्तिक महिनाको 9 गतेसम्म कुर्नै पर्ला दर्शक प्रेम। होला भने अर्को फिल्म पञ्चेबाजाको कुरा गरौँ। हो, यो फिल्मको सम्पूर्ण छायाङ्कन कार्य सकिएको छ। बाँकी यो रिपोर्टमा।
चलचित्र पञ्चे बाजाको सम्पूर्ण छायाङ्कन सकिएको छ। यसै साता काठमाडौँको मल्लरा थिएटरमा 32औं दिनको छायाङ्कनसँगै फिल्मको इन्ड क्ल्याप गरिएको हो। पोखराको रमणीय दृश्यका साथ काठमाडौँका विभिन्न ठाउँमा यो फिल्म खिचिएको छ। न्यू भेनस फिल्म्सको ब्यानरमा निर्माण गरिएको यो चौथो फिल्म हो।
जसलाई राजेश साईले निर्माण गरेका हुन्। युवा उद्यमी समेत रहेका राजेशको आफ्नै कथामा तयार यस चलचित्रलाई यसअघि धौली चलचित्र निर्देशन गरी चर्चामा आएका घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। झण्डै करोडको बजेटमा निर्माण सम्पन्न भएको यस फिल्ममा सौगात मल्ल, कर्मा शाक्य, जस्मिन श्रेष्ठ, सिर्जना सुब्बा, बुद्धि तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्। प्रदीप भारद्वाजको लेखन रहेको फिल्मलाई हरि घलेले खिचेका हुन्। Social drama and love story जनराको पञ्चे बाजा आगामी फागुन 4 गते रिलिज गराउने तयारी रहेको छ।
यो सामग्री पछाडि अहिले भने हामी मुभी एक्सप्रेसमा एउटा छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि पुनः यहाँहरूमाझ आउने नै छौँ।
परिचय पाउन त नानीको करके आँखा लगाई जानेको।
आगामी कार्तिक 24 रिलिज फिल्म मेलाको यो रमाइलो गीत सँगसँगै तपाईँलाई प्रस्तुति मुभी एक्सप्रेसमा पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ हामी माझ यति बेला हाम्रो बडा दसैँ या भनौँ हामी सबैको महान चाड दसैँ छ र यो दसैँको रमझम तपाईँले आफ्नो किसिमबाट मनाइरहनु भएको होला। तर जे होस् यस वर्षको तपाईँको दसैँ निकै नै आयामिक होस्, यादगार रहोस्, हाम्रो यही शुभेच्छा अनि शुभकामना। अबलाई भने एउटा अर्को प्रसङ्ग, एउटा फिल्मको प्रसङ्ग जसको नाम रहेको छ सकस। यो फिल्म आगामी कार्तिक महिनाको 24 गतेदेखि नै रिलिज हुने भएको छ र सकसको बारेमा बुझौँ बाँकी कुरा यो रिपोर्टबाट।
नेपालीहरूको महान चाड दशैं र तिहार पश्चात रिलिजमा आउने तयारीमा रहेको फिल्म हो सकस। आगामी कार्तिक 24 गते रिलिज हुने सकस गुण्डागर्दीको विषयमा केन्द्रित चलचित्र हो, जसलाई लामो समय द्वन्द्व निर्देशनमा सक्रिय एनबी महर्जनले निर्देशन गरेका हुन्। सकसले मानिस राजधानी प्रवेश गरेपछि कसरी गुण्डागर्दी बन्नका लागि उद्धत हुन्छ भन्ने कुरालाई गहन रूपमा प्रस्तुत गरेको छ। फिल्मको लेखक मौन्ता श्रेष्ठ हुन्। उनले यो फिल्म रियल घटनामा आधारित रहेको बताएका छन्। चलचित्रमा सुन्दर श्रेष्ठ, महिमा सिलवाल, विल्सन विक्रम राई, सुषमा कार्की लगायतका कलाकारले अभिनय गरेका छन्। नायक समेत रहेका सुन्दरको यस फिल्ममा लगानी रहेको छ। उनलाई लगानीमा अक्कल सिंहले सघाएका छन्।
आगामी कार्तिक 24 रिलिज फिल्म सकसको विषयमा तयार पारिएको यो सामग्री पछाडि अबलाई भने कुरा गरौँ फाटेको जुत्ताको। हो, फिल्म फाटेको जुत्ता पनि आफ्नो रिलिज तयारीमा जुटिसकेको छ। फिल्मले केही दिन अगाडि मात्र राजधानीमा एक कार्यक्रममा अर्को गीत सार्वजनिक गरेको थियो। थप कुरा बुझौँ।
चलचित्र फाटेको जुत्ताको अर्को आइटम गीत रिलिज गरिएको छ। गएको साता राजधानीमा एक औपचारिक कार्यक्रम मार्फत फिल्ममा समावेश चोली बोलको गीत रिलिज गरिएको हो। यो गीतलाई पनि युट्युबमा राखिएको चौथो दिनसम्म 4 लाख भन्दा बढी पटक हेरिसकिएको छ। मिना निरौला र शङ्कर थापाको युगल स्वर समावेश गीतमा कविराज गहतराजको नृत्य निर्देशन हेर्न सकिन्छ। दिपी खनालको शब्द रचनामा शङ्कर थापाले सङ्गीतबद्ध गरेको गीतमा प्रियङ्का कार्की फिचर छिन्।
होइन, गाह्रो त एकदम भएको थियो, उसलाई पनि थाहा छ। हामी कस्तो त्यो बिल्डिङ जहाँ सुट भएको त्यसको छतमा गएर कतिखेर हावा आउँछ भनेर कुरेर बस्थ्यो होइन। पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुने 2 घन्टा लाग्ने होइन। सो डिस्पाइट अल that हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खोइ कहाँबाट कहाँबाट एनर्जी आउँछ।
कस्तो त अब एकदमै एनर्जी त्यो त्यतिकै पनि देखिरहेको हुन्छ होइन। म आफूलाई अब त्यसले पनि होला जस्तो लाग्छ कि भनौँ न को एक्टरको एनर्जी देखेपछि अब ऊ आफै लोसेछ भने नि आफूलाई पनि ल म पनि एकछिन लोसेँ भने ठिक हुन्छ। जस अगाडिकै अब जो काम गरिरहेछन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै भनौँ गरेर त्यो देखेपछि एकदम सिरियस काम हुँदैछ भन्ने त त्यतिकै पनि लागिहाल्छ होइन। प्लस आफूलाई मनपर्ने काम हो यो, सबैभन्दा धेरै मनपर्ने काम हो। त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै एकछिन अल्छी लागे पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम।
थुप्रै म्युजिक भिडियो निर्देशन गरिसकेका निकेश खड्काले यो चलचित्रको निर्देशन गरेका हुन्। यस अघि चपली हाइट फिल्म बनाएर चर्चा कमाएका अर्जुन कुमारले फाटेको जुत्ता निर्माण गरेका हुन्। चलचित्र आगामी कार्तिक 24 गते रिलिज हुँदैछ।
हवस् त दर्शकवृन्द, यही यस्तै सामग्रीहरू सँगसँगै कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समयको हामीहरू अन्ततिर आइपुगिसकेका छौँ।
हामीसँग अब धेरै समय बाँकी छैन। जाँदै यहाँलाई विजय दशमीको पुनः एकपटक हार्दिक शुभकामना टक्राउँदै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।